हेलो झोले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ मलाई थाहा छ, म पनि सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ हामीहरू बारीमा जानु लागेको हो। उता हामीले प्याजहरू लसुनहरू लगाएको थियौँ नि त्यो बारीमा, त्यो घरको त्यो जग्गाको जग्गा धनीले चाहिँ अब मकै छर्ने रे। अनि हाम्रो प्याजहरू अनि त्यसपछि बन्डा बेसारहरू सबै उखल्न पर्ने भयो। अब अर्काको भनेपछि अब त्यसै राखिदिने कुरा भएन, प्याजहरू उखल्ने बेला त भएको छैन, बेसार चाहिँ उखल्ने बेला भएको हो अस्ति नै, तर नउखलेको हामीले। बन्दा प्याज चाहिँ भएकै छैन, अब हरियैमा उखल्न पर्ने भयो, उखल्न जानु पर्यो अब अर्काको ठाउँमा। हामीले उखल्दैन भन्नु नभएको, त्यत्रो त्यत्रो बेर्ना लिएर पैसा खर्च गरेर मैले कति मेहनत गरेर लगाएको थिएँ, तर भएन। अब चाहिँ उखलिदिनु पर्ने भयो, अर्काको जग्गामा छोडिदिनु पऱ्यो नि होइन। अबदेखि चाहिँ हामीले त्यो जग्गामा गर्दैनौँ, हामीले अस्ति नै यो गर्दैनौँ भनेर सूचना गरेको, त्यही भएको भएर आज चाहिँ मकै छर्नको लागि आउनु लाउनु भएको रहेछ। अनि अब चाहिँ जान लागेको हामीहरू। मम्मी चाहिँ गइसक्नुभयो बारीतिर। यहाँ हाम्रो छामा नि आउनुभएछ क्या, छामालाई लगेर जानु पऱ्यो भनेको। यहाँ कता पर्स भन्नुहुन्थ्यो फेरि बिर्सेँ। राम खनिसक्नु भयो है मम्मीले त, मान्छे खन्ने मान्छे बोलाएर आएर त भर त खनिसक्नु भयो है।
सक्नु भएछ नि। मान्छे त के म त यता कति बेर गरिदियो भन्दा यता हेर्दै गर्ने।
भर त खेताला खोजी खोजी लिएर त मम्मीले त पुरै खनिसक्नु भएको बेसार।
यहाँ त्यहाँ भाँडासाँडा पुछपाछ गरेर अनि फेरि आइहाल्ने मलाई लागेको छ ल, अब छर्नी भएछ भनेर कहाँ
भरे बन्डा त्यस्तो भयो,
प्याज खन्न
यस्तो भएछ बिचरा मेरो बन्डा, के गर्नु र, उखाल्नु पर्यो, के गर्नु, आफ्नो जग्गा होइन अर्काको जग्गामा लगाएपछि यस्तै हो। तर मलिलो चाहिँ यति मलिलो छ कि बारी, हामीले कति मल हालेछौँ। ए प्याज त बरा यस्तो छ, जस्तो किनेको त्यस्तै छ बराई, कोही कोही यस्तो भरे चाहिँ नि कर्कलो। बन्डालाई त मलाई त यति त माया लागेन र, यस्तो गर्नु परेछ।
माइतीलाई त्यसरी ल्याएर खनाएर।
कस्तो गर्मी छ र, मेहनतको फल मिठो हुन्छ भन्थे तर भएन, तितो भयो। आच्छी केमा बस्नुभयो र? खै यहाँको गाना।
यति धेरै पैसा खर्च गरेर बियर नकिनेर मोलखाटलाई। अबे के हो यो, भूत हो कि के हो? Nice try. मैला मैला पो बढाएको ल। ल हाम्रो मेहनतको फल। यी यत्र यत्र डल्ला बेसार बन्दा।
के अरे अर्को थियो चिनीको के अरे राजमा, त्यो राजमा खाएको।
आज कस्तो अर्को देखाएर क्यामेरा नि।
यो कसरी राख्ने त नि, केमा लगाएर राख्ने? त्यो गमलामा जाने लाँदाखेरि।
आजको तरकारी चाहिँ यो हो हाम्रो यो, अनि यत्रो प्याज,
एक बाल्टी मम्मी, एक बाल्टी आएछ प्याज।
अनि उतानी छ, अनि उतानी छ मसला सानो साना,
गएको कमलाहरूले दिन्ला भने त एउटा बन्दा र उ दिनु पर्यो त्यहाँ
यो बल्ल उसो होला मम्मी,
यो पिरालु।
खाँदाखेरि अलि क्या चेलेको छैन होला।
आज हाम्रो तरकारी। आजको मौसम चाहिँ यस्तो गरेको छ, बिहान चाहिँ ठुलो पानी परेर
रात पर त मौसम यस्तो त गर्ने,
होइन कि कस्तो अर्कै अड्याएर खालको गरेर होइन कि कस्तो अर्कै खालको गरे भनेको पहिला घन्टा कस्तो।
अनि रात पर त अँधेरो हुन
बिहान कति ठुलो पानी परेको, उता पऱ्यो कि परेन हजुर कहाँ कहाँबाट हेर्नुहुन्छ।
नाटक नगर भन्नु।
एकछिन एकछिन त पानी पऱ्यो त, मेरो खुट्टा थुप्रा पऱ्यो त, भन्छ परेन।
अब त ओल्तिर कमला हुनु न पल्तिर कमला भन्न पर्दैन क्या। पहिला पहिला त हाम्रो कमला आउँदाखेरि यहाँ कमला कमला भनेर बोलायो, दुइटै कमला नबोल्ने, कहिले फेरि दुइटै कमला बोलिदिने, अनि बोल्दै नबोलेपछि कहिले हाम्रो कमला भन्ने मैले, अनि फेरि अब पल्तिर कमलालाई बोलाउनु पऱ्यो भने ओ पल्तिर कमला भन्ने नबोलेपछि ओ नर्जुनको बुढी कमला भन्दै बोलाउँदै गर्थेँ। अहिले त एउटा मात्रै कमला हुँदैन, पल्तिर र ओल्तिर।
ओ पल्तिर कमला आमा, अब त हाम्रो कमला फुपू हुनुहुन्छ कि कमला भनेर बोलाउनुहुन्छ, किन पल्तिर कमला भन्न पर्छ र?
अब भन्न भनिराख्नु कहाँ पल्तिर कमला भन्न आउँछ नि। भन्नु त अब एउटै कमला भयो क्या, फेरि भन्न आउँछ।
कति साह्रो
जोर लगा के काट लगा हात के हो र?
साह्रो त।
यसो गरेर उयो गर्नु न,
केमा उठाउनु त नि, यो उठाएर पहिला लगेर हाल्न पर्यो त, खसाल्न पर्यो म खसाल्नु।
म एउटा नि राखिदिन्छु उठाएर आमा। ऊ।
अहिले चाहिँ खाना बनाउने टाइम भयो। हामीले चाहिँ यो पकाउनु भनेको थियौँ खास गरी, तर यो आज क्यान्सल भयो। आज चाहिँ भ्यातल बनाउन मन लाग्यो, मन लाग्यो भन्दा नि स्याहारलाई खानु मन लाग्यो अरे, अनि एउटा भ्यातल बनाउनु लगाएको यो दुइटाको। अनि त्यसपछि फापरको साग र आलु पनि बनाउने हो। पहिला सुरुमा भ्यातल बनाऊँ। गेडागुडी भिजा छैन, गेडागुडी हालेको कस्तो मिठो हुन्थ्यो अरे, मैले भिजाएको छैन।